भौतिक संरचनाको निर्माण जुन गतिमा हुनुपर्ने हो र जस्तो गुणस्तरमा बन्नुपर्ने हो त्यो किन भइरहेको छैन? किन समयमा काम सम्पन्न हुँदैन? के के रहेछन् त अवरोधहरू? दोष कस कसको र कति? यी आम प्रश्नहरू प्रत्येक दिन उब्जिरहन्छन्। तर कसको दोष हो भन्ने विषयलाई धेरै महत्त्व भने दिइँदैन, बरु सिधै भनिन्छ दोष निर्माण व्यवसायको हो। हामीले निर्माण सरोकारमा नयाँ श्रृङ्खला सुरु गरेका छौँ, दोष कसको? कार्यक्रम निर्माण सरोकार मार्फत यसपटक जोरपाटी शाखु सडक खण्ड निर्माणको ढिलाइमा दोष कसको हो बुझ्ने र जनतालाई बुझाउने प्रयत्न गर्दैछौँ। दर्शकवृन्द, विक्रम सम्वत 2072 सालमा सम्झौता भएको जोरपाटी शाखु सडक खण्डको अहिलेको अवस्था तपाईँ दृश्यमा सहजै देख्न सक्नुहुन्छ। अझै पनि यो अवस्था किन? पानी परेको बेला हिलो र घाम लागेको बेला धुलोको मारले स्थानीय सर्वसाधारण सवारी चालकहरू सबै प्रभावित बनेका छन्। सिन्धुपाल्चोकलाई राजधानीसँग जोड्ने पुरानो बाटो भएकाले पनि यहाँ गुड्ने ठुला तथा साना सवारी साधन मार्फत यात्रुले निकै जोखिमपूर्ण यात्रा गरिरहेका छन्। सम्झौताको 2 वर्ष बितिसक्दा पनि यो सडक विस्तार न्यून गतिमा अघि बढिरहेको गुनासो स्थानीयको छ।
यो बाटोको विषयमा चाहिँ के छ भने अब यो चाबेल शाखु सडक चाहिँ असाध्यै दयनीय अवस्था छ। मान्छेहरू यति दुःख पाइरहेछन् यो बाटोले गर्दाखेरि र ठेकदारले जुन ठेक्का लिइरहेछ यो दक्षिण ढोका चोकदेखि माथि चाहिँ केही अलिअलि कामहरू गरिरहेछ, तर साँखुसम्म यत्रा यत्रा खाल्डाहरू छन्, गाडी नै तपाईँको चाहिँ जान नसक्ने मान्छेहरू अहिले यहाँ तपाईँले देख्नु भएको छ, हिलोमा हिँड्न सकिँदैन, अन्ततिर सबैतिर सुकेर यस्तो छ, यहाँ यो विधि हिलो छ होइन। र त्यसपछि यहाँभन्दा मासतिर गइसकेपछि यो नोर्लिङ गेट अगाडि झन्डै झन्डै आधा गाडी डुब्ने खालका खाल्डा छ, तर त्यसमा कमसेकम लिएर आएर ग्राभेलसम्म हाल्ने काम पनि ठेकदारले गरिरहेको छैन। असाध्यै चरम लापरवाही भइरहेछ। त्यसैले यो सरकारी चाहिँ निकायले तुरुन्तै ठेकदारलाई बोलाएर कारवाही गर्नुपर्ने हो, के गर्नुपर्ने हो, असाध्यै चाहिँ यो निकायको सडक विभागको लापरवाही देखिन्छ।
जोरपाटी साँखुसम्मको 7.86 किलोमिटर सडकको टेन्डर वज्रगुरु च्यामिला खानी, वज्रगुरु बिरुवा खानी र बिटी सुनकोशी वर्ल्ड वाइड जेबी नामक 3वटा निर्माण कम्पनीहरूले लिएका छन्। जम्मा जम्मी 30% मात्र काम सम्पन्न यो सडक विस्तारको काममा भएको ढिलाइको कारण बुझ्नका लागि हामीले वज्रगुरु च्यामिला खानी र वज्रगुरु बिरुवा खानीका प्रमुख बालकृष्ण थापालाई भेट्यौँ। करिब करिब सिद्ध्याइसक्नुपर्ने बेलामा पनि किन 30% काम मात्र भएको भनेर हामीले सोधेको प्रश्नको जवाफ थापाले यसरी दिनुभयो।
72 साल असोजमा सम्झौता गऱ्यौँ। असोजमा ठ्याक्क नाकाबन्दी सुरु भयो। नाकाबन्दी सुरु भइसकेपछि चाहिँ हामीले लगभग काम सुरु गरेको चाहिँ हामीले फागुनमा हो। यो ढिला चाहिँ के छ भने हाम्रो सम्झौता अनुसार सम्झौता भएको 6 महिना 3 महिनाभित्र 50%, 6 महिनाभित्र होल हामीलाई हामीले जोसँगसम्म हाम्रो काठमाडौँ यो उपत्यका विस्तार आयोजना भन्ने छ हाम्रो, यो त्यसले चाहिँ हामीलाई सबै साइट उपलब्ध गर्नुपर्ने र लगभग अब काम स्टार्ट गरेको 17-18 महिना भयो, सम्झौता भएको लगभग 1 वर्ष भयो, 2 वर्ष भयो। 2 वर्ष भइसकेपछि चाहिँ 2 वर्षसम्ममा पनि हालसम्म पनि हाम्रो यो सम्झौता बमोजिम 6 महिनाभित्र हाम्रो सबै बाटोको युटिलिटिजहरू अब घर कम्पाउन्ड हो, अब यो बिजुलीको पोलहरू हो, के अरे यो दूरसञ्चारको पोलहरू हो, यो सबै हटाइसक्नुपर्ने। के छ भने 6 महिनाभित्र खाली गर्ने ठाउँमा 2 वर्षसम्म पनि खाली भएको छैन। भनेपछि त कन्ट्र्याक्टर अब 2 वर्ष पछाडि खाली हुन्छ, त्यसपछि कन्ट्र्याक्टरहरूले काम गर भनेर पेलिन्छ होइन, काम गर भनेर पेलिन्छ। अनि हामीले त युटिलिटिजहरू खाली गरिसकेका छौँ, 2 वर्षसम्म अहिलेसम्म खाली भएको छैन। तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ। हाम्रो 22 मिटर हो, सेन्टरबाट 11-11 मिटर, अहिले पनि तपाईँले गएर हेर्नुहोस्, 2 वर्ष भयो अहिलेसम्म हटाइएको छैन। अब हाम्रो सम्झौता म्याद सकिन आँटिसक्यो।
थापासँगै यो सडकको जिम्मा पाएको सुनकोशी वर्ल्ड वाइडका प्रमुख नारायण भट्टराईलाई पनि यही सोध्यौँ कि काम किन ढिलो?
अब यस्तो छ हेर्नुहोस्, अब हामीलाई नेपाल राज्यले, नेपाल सरकारले अहिले सम्झौता गरेर छोडिदिने मात्रै गरिएको छ। हजुरको साइट क्लियर नगरिकन टेन्डर गराइएको छ। जुन बेला टेन्डर गराइयो त्यो बेला नेपालमा नाकाबन्दी थियो। नाकाबन्दी बेला एग्रिमेन्ट गराइयो, हामीले 5-6 महिना त हामीले काम गर्नै सकेनौँ। जुन बेला कार्य सञ्चालन गर्न सुरु गरियो त्यस बेला नि सहज स्थिति थिएन, नाकाबन्दी बावजुदै हामीले सुरु गऱ्यौँ। जब हामीले काम सुरु गऱ्यौँ त्यसपछि हामीलाई मुआब्जाको कुरा आयो, जग्गामा समस्या आयो, सात सिमानाहरूको विवाद अहिले पनि कायम छ, अदालतमा मुद्दा परिरहेका छन्, वनले अहिलेसम्म क्लियर गरिदिइसकेका छैन, वन क्षेत्रहरू अहिलेसम्म हामीले काम गर्न सकेका छैनौँ। अब तपाईँको नक्सा हामीले बाटोमा जुन जग्गा जान्छ दिने मान्छेहरूको नि हजुरको कित्ताकाट गरेर बाटोमा नेपाल सरकारले ल्याइसकेको छैन। धेरै समस्याहरू छन्। सबै समस्या सक्ने हो भने आजका मितिमा पनि हामीलाई सबै समस्या सम्पन्न गरेर राज्यले साइट उपलब्ध गराइदिने हो भने अझै पनि हामी तोकेको मितिमा काम सम्पन्न गर्न सक्छौँ।
जोरपाटी साँखु सडक खण्डको विस्तार ढिलो हुनुमा निर्माण व्यवसायीले सरकारको कमजोरी देखाए। हुन पनि यस खण्डका भत्काउनु पर्ने 112 घरका घर धनीले स्टे अर्डर लिएर बसेका छन्। जबसम्म मुद्दा किनारा लाग्दैन तबसम्म ती घर भत्काउनेवाला छैनन् र काम पनि सुरु हुनेवाला छैन। यता घरधनीहरू भने मुआब्जाको असमान वितरण र सीमाङ्कनको विषयलाई लिएर गुनासो गर्छन्। त्यसैले आफूहरूले न्याय पाउनुपर्ने भन्दै यसो भन्छन् स्थानीयहरू।
थाहा भन्दा पनि अब यहाँनिर अब कसैको घर मुद्दा परिरहेछ, कसैको अब यो घरको मुआब्जा आएको छैन, अब सबैले भत्काएको छैन। अब त्यो एकचोटि सबै कुरा मिलेपछि भत्काउने सुरुमा छ। यो मुआब्जा अलिक कम आएर अनि अहिले मुद्दा परिरहेछ भनेको छ, त्यही भएर रोक्या। अब कुनै घरमा चाहिँ अब 10-12 लाख पनि आएको छ भनेको छ, कुनै घरमा 2-3 लाख पनि दिएको छ। अब खोइ के गरे हो, अब सबैलाई बराबर दिए हुन्थ्यो दिएपछि।
त्यो हामीले थाहा पनि थिएन, पहिला हामीले किनेको हो यो। अनि फेरि सबैले के भने मुआवजा लिनुपर्छ, क्षतिपूर्ति लिनुपर्छ अनि मात्र भत्काउने भने गुनासो गरे सबैले। अनि हामी क्षतिपूर्ति लिएर भत्कायो।
सुरुमा झट्ट हेर्दा निर्माण व्यवसायीले काम गरेनन् भन्ने लागे तापनि हामीले विषयलाई मिहिन ढङ्गले खोतल्दै जाँदा सरकारको कमजोरी, परिस्थितिजन्य कारण र स्थानीयको गुनासो यी आदि कारण नै रहेछन् निर्माण ढिलो हुनुमा। सरकार टेन्डर गरिदिएपछि आनन्दले बस्ने, स्थानीयका समस्या समयमै सम्बोधन नहुने र निर्माण व्यवसायीले समय तालिका अनुसार काम गर्ने अवस्था नबन्ने देखिएपछि हामी यी यावत गुनासा समस्याहरू लिएर काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका प्रमुख दीपक केसी समक्ष पुग्यौँ। उपत्यका सडक विस्तार आयोजनाका प्रमुख केसी ढिलो भएका बारे राम्रो जानकार राख्नुहुँदो रहेछ, तर समस्या समाधानमा समयमै उति चासो राखेको भने देखिएन। प्रमुख केसीले आयोजना छिट्टै सकिने भन्दै ढुक्क हुन आग्रह गर्नुभयो।
चाबेलदेखि जोरपाटी हुँदै साँखुसम्म 11.5 किलोमिटरमा विस्तार गरी निर्माण गर्न ठेक्का लागेको हो। त्यसमध्ये चाबेलदेखि जोरपाटीसम्म एउटा प्याकेज र जोरपाटीदेखि साँखुसम्म 3वटा प्याकेज गरी जम्मा 4वटा प्याकेज हुन्। त्यो 4वटा प्याकेजमध्ये पहिलो प्याकेजमा खासै केही कामहरू हुन सकेका छैन, त्यसका विविध समस्याहरू छन्। जोरपाटीदेखि साँखुसम्मका 3वटा प्याकेजमा भने सम्मानित अदालतको स्टे अर्डर नभएका र पब्लिकले सङ्गठित विरोध नगरेका र विद्युतका पोल लगायत अन्य युटिलिटीहरू स्थानान्तरण भइसकेका स्थानहरूमा चाहिँ कामहरू अगाडि बढेको छ। र हाल ती तीनटा प्याकेजमा लगभग अहिलेको प्रगति हेर्दा 30% जति काम भएको देखिन्छ। तर विविध अवरोधहरू यथावत छन्। हामी सम्मानित अदालतका अन्तरिम आदेशहरू नै मेन अवरोध हो, किनभने धेरै लगभग 113-14वटा मुद्दाहरू चाहिँ अहिलेसम्म चाहिँ छिनोफानो भएको छैन। र पानीको निकास व्यवस्थापन पनि अहिलेको एकदम ज्वलन्त समस्या हो सडक विस्तार र निर्माणको क्रममा, किनभने प्राचीन त्यो कालीन राजकुलाहरू सबै बन्द गरिसकेका हुन्छन् मान्छेहरूले। अब सबै घडेरी घडेरीमा युज हुँदै जाँदाखेरि खोल्साहरू सबै बन्द भएका छन्। अनि सडकको पानी ह्युम पाइप मार्फत निकास गर्नलाई हामीलाई खोलैमा पुर्याउनुपर्छ।
अब खोला त धेरै टाढा हुन्छ। अब त्यो अवस्थामा बिच बिचको चाहिँ यो खोल्साहरूमा चाहिँ पानी खसाल्न नदिँदाखेरि पनि केही अवरोधहरू आएका छन्। अदरवाइज साइट क्लियर भएका स्थानहरूमा राम्रै प्रगति भएको मान्नुपर्दछ। अब यस्तो हुँदो रहेछ, यो तपाईँको नयाँ एकदम खाली ठाउँमा, एकदम अवरोधरहित ठाउँमा सडक बनाउनु र एक्जिस्टिङ सडकलाई चौडा गरेर व्यक्तिको जग्गा घर भत्काउँदै अगाडि बढ्दै गर्न चाहिँ अलिकति ठुलै चुनौती हुँदो रहेछ। अब त्यही चुनौतीको परिणाम हो। हामीले पनि त्यो सबै चुनौतीहरूलाई अब आत्मसात गर्दै संवेदनशील पनि भएर र प्रगतिमा पनि चुक नहुने हिसाबले अरू निकायसँग समन्वय र सामञ्जस्यता पनि ल्याएर काम अगाडि बढाइरहेका छौँ। अब यस्ता खालका अलिकति लामो प्रक्रियाबाट निर्णय गर्नुपर्ने कुराहरूमा केही समय त लाग्छ, हामीले प्रतीक्षा गर्न सक्नुपर्छ।
विकासको मूल आधार मानिने सडक निर्माण तथा विस्तार नहुनुमा आखिर कसको दोष? के एकले अर्कालाई गल्ती थोपार्दा समस्याको समाधान निस्किन्छ? हो, पक्कै पनि निस्कदैन। त्यसैले यस्ता निर्माणका कार्यमा सरकार, निर्माण व्यवसायी र स्थानीय एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि सहयोग र सद्भाव कायम राखेर अगाडि बढे मात्रै समयमै गुणस्तरीय निर्माण हुनेमा कुनै शङ्का नरहला। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि जोरपाटी काठमाडौँबाट जयन्ती सापकोटाको रिपोर्ट।